गुड मर्निङ, नमस्ते, स्वागत छ। आज कहाँबाट स्वागत छ थाहा छ? आज चाहिँ म काठमाडौँ कानाघारी वीरेन्द्र चोकदेखि अलिकति मास्तिरपट्टि छेउको पानी ट्याङ्कीको अलिकति वरतिरपट्टि मेरो ससुराली घर आएको छु है। अनि सबैलाई त्यही त हो नि, ससुराली प्यारो लाग्छ मलाई त झन् डेफिनेटली मलाई पनि प्यारो लाग्ने भइगयो होइन। मैले भिडियो बनाउनुको मेन उद्देश्य के भन्दाखेरि नि, मेरो बुवा मम्मी सासु ससुराको उहाँहरूको जर्नी, उहाँहरूले दुःख गर्नुभएको त्यो दिनहरू म पनि त्यसको साक्षी छु अलिअलि है। धेरै दुःख गर्नुभएको छ उहाँहरूले पनि, जीवनमा सङ्घर्ष गर्नुभएको छ। अनि आज आएर काठमाडौँमा यहाँ इस्टाब्लिस हुनुभएको छ होइन। अनि यहीँबाट कहाँ कहाँबाट मेरो आफन्तहरू हेर्नुभएको छ, जसले मेरो शुभचिन्तक हेर्नुभएको छ, तपाईँहरूलाई है न्यानो अभिवादन पनि है। अब यहाँभन्दा पछाडि चाहिँ म बुवा मम्मी है मेरो यो घरको सदस्यहरूको परिचय पालैपिलो गराउँछु है त। परिचयको क्रममा मेरो मम्मी ठिक्क भेटेँ, यता आउनु त मम्मी।
किन यस्तो पानी लाग्यो?
सोधिन्न अहिले गन्थन गुन्थन गर्नुहुन्छ। बिसान कान्छा, तिमी पनि हेर्दैछौ भने यो ब्लग हेऱ्यो भने कुनै दिन है, मम्मी र म, उहाँ मेरो मम्मी हुनुहुन्छ है। हुन्छ, अब साइनोले सासू हुनुहुन्छ, तर मेरो सासू कम, मेरो आमा चाहिँ धेरै हुनुहुन्छ। उहाँसँग मैले धेरै जीवनहरू बिताएर यहाँसम्म आएँ होइन। उहाँसँग मैले मागेर पनि कति दिन खाएँ होइन। मलाई अहिले पनि मेरो मनमा आउँदैन कि उहाँ मेरो सासू हो भनेर, मेरो मम्मी नै जस्तो लाग्छ होइन मम्मी। अनि यहाँ कान्छा यता हेर्नु पऱ्यो, यहाँनिर हेर्नु पऱ्यो क्या।
हजुर।
अनि कान्छाले यो कान्छालाई हेर भन्नुपर्छ। अनि कान्छालाई के भन्नु छ हजुरले?
केही छैन, के छ सन्चो सुबिस्ता राम्रै त होला भन्छु, के भन्नु।
ल कान्छा, अब यो हाम्रो सधैँ रहने यो भिडियो भएकोले गर्दाखेरि है, तिमीलाई स्पेसली तिम्रो लागि पनि बनाएको कान्छा भनेर मैले सम्बोधन गरेको छु नि तपाईँहरू बिचमा। ऊ चाहिँ मेरो कान्छो सालो, मेरो भाइ कान्छा, ऊ चाहिँ अमेरिका डक्टर छ है, भर्खर अब डक्टर साहब हुनुभयो। अब म चाहिँ छ नै भन्छु, किनकि मायाले त नै भनिन्छ नि त, माया भन्छ नि त होइन। ल मम्मी चिया बनाउनु नि त है, चिया खाउँ न त। हस्। सम्बन्ध हुँदा हुँदै, सास हुँदा हुँदै होइन, बोल्दा बोल्दै हामी प्रायः यस्तो भिडियो बनाउन चुकेको हुन्छौँ। अनि पछि भिडियो बनाउनलाई हामी कति सम्झिन्छौँ कि भविष्यमा हुन्छ त्यो राख्दिनँ, भिडियो बनाएको भए पनि हुन्थ्यो होला भनेर होइन, हुन्थ्यो होला भनिन्छ क्या। बनाउने बेलामा चाहिँ बनाइँदैन, मिस गरिन्छ, त्यही कारण हुन्थ्यो होला भनिन्छ। अनि म पनि खासै त्यस्तो धेरै बोल्ने मान्छे चाहिँ होइन होइन, बोल्न चाहिँ बोल्थेँ, तर अब यो स्क्रिन अगाडि क्यामेरा अगाडि चाहिँ त्यति बोल्ने मान्छे पनि होइन, त्यति मसँग अनुभव पनि छैन। मैले यो किन मम्मीको अगाडि भिडियो बनाइरहेको छु वरिपरि बसेर, बुवा अहिले एकछिन बुवा पनि आउनुहुन्छ, बुवा अगाडि बनाउँछु है, केटाकेटी सबैको अगाडि। कमसेकम यो दिनहरू यो समयहरू हामीले कमसेकम यसरी भिडियोमा एउटा क्याच गरेर राख्यो भने पछि कोही अब नरहौँला हामी, तपाईँहरूमा हामी बिचमा कोही रहँदैन नि त। अब मान्छेको शरीर हो, काँचो शरीर एक दिन त छोडेर जानै पर्छ। अनि त्यो दिन यो समयको यो भिडियो यो फोटोहरू पहिले पहिले हामी फोटोहरू कति मक्ख पर्थ्यो, ओहो यस्तो फोटो थियो भने। यही भिडियो पनि बोलिराखेको भिडियोहरू हामीले होइन हेर्न पाउँदाखेरि पछि गएर अथवा हाम्रा छोरा नातिहरूले हेर्न पाउँदाखेरि यस्तो भिडियो हेर्न पायो भने उनीहरू कति खुसी हुन्छन् कि हाम्रो त्यो बेलामा पनि हाम्रो बाबाहरू मम्मीहरू हजुरआमाहरू हजुरबाहरू अथवा साइनो अनुसारको होइन। हाम्रो मम्मीले फेरि किचनमा ओहो हात, मम्मीको हात फेरि मलाई सोलिड लाग्छ। हात सोलिड किन लाग्छ भने मम्मीले पकाएको खानाहरू प्रायः, अनि यस्तै हात चाहिँ उहाँको छोरीले पनि कहिलेकाहीँ मामुभन्दा कम त म पनि छैन भनेर भनिराखेको हुन्छ क्या। मम्मी यता हेर्नु त है, हुन्छ नि बनाउँदै गर्नु न। अनि वास्तवमा मम्मीले बनाएको र मेरो श्रीमतीले बनाएको चाहिँ आकाश पाताल फरक छ, त्यही पनि म चाहिँ मम्मीको जस्तै बनाउँछस् तँ पनि भनेर भनिदिन्छु क्या म होइन। के पकाउनु हो मम्मी?
तरकारी।
ल अनि ज्वाइँ आएको बेला त अनि कहाँ यहाँ चाहिँ पुरै एकदम भेराइटी हुनु पऱ्यो नि त। अनि
अब ज्वाइँ भेराइटी केही के खायो।
त्यस्तो भनेर कहाँ हुन्छ त? अनि बोटुको 8-10वटा बोटुको राख्नु पऱ्यो, झर्के थाल ठिक पार्नु पऱ्यो। अनि ज्वाइँले अनि यसरी मम्मीले ल कोपीको तरकारी खुवाउनु आँट्नु भयो मम्मीले, ज्वाइँ चाहिँ मै हो नि फेरि बोल्दै गरेको होइन। तर मम्मीले मिठो खुवाए जस्तै हो, किनभने अर्ग्यानिक खुवाउनुहुन्छ नि त। त्यो भटुवा म पनि खान्छु है यो मकैको च्याख्ला। अब फेरि बनाउनु चाहिँ पर्दैन नि, फेरि खाने भने फेरि पकाउनु थाल्नु होला।
पकाउँदिनँ, त्यति हो, उहाँलाई जति मात्रै पकाइ
ल कान्छा, कान्छालाई पनि मैले मम्मीले किचनमा पकाउँदै गरेको भिडियो बनाउँदैछु। कान्छालाई पनि कस्तो लाग्दैछ, हेरेको छ कि छैन, पछि हेरेको बेलामा चाहिँ कमेन्ट पाउँ है कान्छा। म यो भर्खरै भिडियो हालेर अपलोड गर्दैछु युट्युबमा होइन। ससुराली भनेपछि, ससुरा भनेपछि, सासू भनेपछि हामी कति धेरै टाढा जस्तो सम्बन्ध राख्छौँ कि, धेरै जसो मैले देखिरहेको छु क्या, ससुराली सासू ससुरा भन्ने एउटा हामी सम्बोधन गर्दाखेरि अलिक पराई जस्तो मान्छे छ।
तर मलाई मेरो जीवनमा लगभग मैले बिहा गरेको 27 वर्ष भयो होइन। हुन त अब उहाँहरूको छोरी नै अब मेरो जीवनमा मेरो कर्मै रहेछ होइन, किनकि त्यो कर्मले नै आजसम्म म यहाँ आइपुग्नु पुगेको र उहाँहरूको आशीर्वाद, उहाँहरूको माया र मैले मेरो जीवनमा उहाँहरूबाट धेरै कुरा सिक्न पाएँ क्या, धेरै नै। सायद उहाँहरूको त्यही सभ्य, उहाँहरूको शालीन, उहाँहरूको इमान्दारिता होइन। अनि उहाँ पहिले पल्टनमा हुनुहुन्थ्यो, पल्टन चाहिँ नेपाल पल्टनमा जागिरी हुनुहुन्थ्यो। उहाँ चाहिँ आर्मीको सेकेन्ड लप्टन भएर, ए अनेरी लप्टन भएर उहाँ चाहिँ रिटायर पनि हुनुभयो। उहाँ मेरो बुवा हुनुहुन्छ र बुवा सँगसँगै मेरो साथी पनि हुनुहुन्छ कि। हामी बुवालाई मैले मेरो ब्लगमा सानो स्वागत गरेँ। किन स्वागत गरेँ भन्दाखेरि मलाई जहिले पनि यो याद, यो पलहरू सधैँ क्याच गरेर राखौँ भनेर पहिलेदेखि नै सोच आउँथ्यो क्या। अनि मलाई पनि अब क्यामेरा अगाडि फेस हुनलाई एकदम अझै अब लाज लाग्थ्यो भनौँ न, अलिकति मान्छेलाई अब खुलेको हुँदैन, कति कुराहरू जानेको हुँदैन। अनि आज चाहिँ मौका पनि पाइयो होइन। अनि यस्तै मौका सधैँ पाइराखौँ र बुवालाई पनि यस्तै हाँसी खुसी। र बुवालाई मैले तपाईँहरूको अगाडि किन देखाएँ भने बुवा अहिले कति वर्ष पुग्नु हजुर?
68।
68 वर्षको उमेरमा पनि बुवा यङै हुनुहुन्छ नि है। 68 वर्षको मान्छे यङ हुनुहुन्छ भनेपछि मैले बुवालाई देख्दाखेरि त झर झर यस्तो म हिरो जस्तो लाग्थ्यो बुवालाई। हुन त अब ससुरालाई हिरो जस्तो देखिन त स्वाभाविक कुरो पनि हो होइन। अनि हामी दुईजना ससुरा ज्वाइँ भए पनि एक खालको हामी साथी पनि हौँ कि, हामी दुःख सुख कुराहरू होइन बुवा, हामी कुरा गर्छौँ नि।
हजुर।
अनि हामी यात्रा गऱ्यौँ भने पनि अब धेरैजनाले हामीसँग यात्रा गर्दाखेरि अगाडि पछाडि पनि हुनुहुन्थ्यो, उहाँहरूले नै भन्नुभएको ससुरा र ज्वाइँ भएर पनि कस्तो साथी जस्तो गफ गरेर हिँड्नुहुन्छ हौ तपाईँहरू भनेर बुवाको फोन आयो। अनि मैले आज भिडियो बनाउने मौका पनि पाएँ र यस्तै भिडियो बनाएर म राख्ने नै छु, किनकि पछि कुनै दिन कुनै समय यो छोरा पनि बोल्ने उ हुन्छ नि त, हुन्छ बुवा है त। अरू कति कुराहरू अब सुरु सुरुमा अब आफूलाई एकदम अनुभवविहीन भएको हुन्छ अनि भिडियोहरू बनाइँदैन होइन। अब अहिले अलिअलि अनुभव सँगालेको छु, अलिअलि अब के भन्छ अनुभव, अलिअलि अनुभवी नै भएको छु यो कुरामा। अनि त्यही कारणै ट्याक्टर है उहाँलाई ल्याउँदाखेरि यति सास्ती भयो मेरो छोरीलाई होइन। यहाँ आइसकेपछि चिलमा ऊ अर्को डन टाइपको पछाडिपट्टि भाइ आएछ आएछ, अघि भिडियो बनाएको छ केले, यस्तो दामी भिडियो बनाएको छ। आहा, तपाईँहरू युट्युबमा हेर्नु हुँदैछ भने त्यो भिडियो त हेर्नु होला। ऊ ल इङ्ग्लिसम्यान हो यो, इङ्ग्लिसभन्दा बाहेक केही पनि आउँदैन होला। अहिलेको केटाकेटीलाई नेपाली चाहिँ आउँदैन, इङ्ग्लिस चाहिँ पट्ट है। ल टन्टलापुर घाम लागेर मजै भएको छ, यस्तो छ ताल। पहिले पहिले ससुरा आयो भने ठुस ठुस गराएर हिँडिन्थ्यो है, अहिले त यस्तोतिर पो लागि छ। पहिले पहिले के को क्रेजी, अहिले यसको क्रेजी, बोल्न क्रेजी, बोल्न पाएन भने के गर्ने है। हाम्रो प्रेम गुरुजी पनि पुरा सिँगारिनु हुँदैछ काठमाडौँको। प्रेम सर कता जाने हो फेरि?
अब यसो थोरै यसो रमाइनु पऱ्यो नि त।
हो?
अब कता हुन्छ अब?
अह, प्रेमजीको जीवन पनि
बाटोले कता पहिल्याउँछ त्यतै जाने हो।
एक खालको मस्ती खालको छ जीवन पनि।
अब चिलमा बस्ने हो होइन।
ल यस्तो छ, यो चाहिँ मेरो आकाश चाहिँ मेरो होइन, जमिन चाहिँ ससुरालीको पऱ्यो, घर चाहिँ ससुरालीको पऱ्यो अहिलेसम्म चाहिँ। अनि भिडियो पनि बनाइदिइहालेँ नि, तर मजा लाग्छ यहाँ आएर पनि। घर आएपछि कसलाई पो मजा लाग्दैन होइन। हुनुहुन्छ यो घरको मेन डन, यो चाहिँ मेरो जेठो सालोको कान्छो छोरा, उहाँको नाम चाहिँ पऱ्यो हजुर, तपाईँको नाम के पऱ्यो हजुर? नाम चाहिँ के पर्यो? बर्दु भनिदिइहालेँ मैले नाम, वरदान भट्टराई। यो वरदान भट्टराई भन्ने मान्छे मैले भिडियो किन बनाउँदैछु भने नि, सबैजनाले बुढी खुसी पार्नलाई हिरा मोती दिन्छन्, आफू चाहिँ यस्तै यस्तै कुराहरू गरेर। यो भिडियो हेरेपछि उसको फुपूले, हेलो फुपूलाई के भन्नु छैन, उसको फुपू ओहो थोरै मख पर्ने होइन है। अनि त्यहाँभन्दा पछाडि है यता उठ्छ भाइ, उठ्छ उठ्छ, ल लेफ्ट राइट गर्दा कतिको हुँदो रहेछ लेफ्ट राइट। काकुले पनि हेर्ने हो फेरि अमेरिकाबाट, यो काकुले पनि अमेरिकाबाट हेर्ने हो होइन। काकुलाई के भन्नु छ, ल्याइदिनु सामान ल्याइदिनु भन्दा बाहेक भन्नु है फेरि, ल्याइदिनु भन्दा बाहेक सामान चाहिँ ल्याइदिनु भन्नु पर्दैन नि फेरि काकुलाई। लो काकु भन्ने,
Hello, Kaku.
I love you काकु,
I love you, Kaku.
how are you इङ्ग्लिसमा हान्दैन, मलाई भनेर कहाँ हुन्छ, यहाँ पो हेर्नुपर्छ ल है त।
How are you?
यो मेरो कान्छो सालो। ल भाइ एकचोटि उठ्छ त, उठ्छ उठ्न, यसरी उठ्न, उठ्छ। हो खै हाइट कतिको हुनेछ भन्दा क्या। ल परिचय पनि यस्तै छ परिचय है। ल इङ्ग्लिसमा बोल्दा म नेपालीमा भन्छु, इङ्ग्लिसमा बोल्दा।
Hello.
आइसो गइसो चाहिँ मलाई आउँदैन है फेरि भाइ, यो मेरो ससुराली हो के कान्छो, यो काठमाडौँको बासिन्दा।
Hello.
अनि आइसो गइसो अनि इङ्ग्लिसमा मात्रै बोल्छ, मलाई आइसो गइसो पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन।
भाइ वरदान भट्टराई, यो ठुलो जेठो ससुराली। हेलो, तेरो नाम भन त भाइ।
मेरो नाम रियान्सु भट्टराई हो।
सतर्क भएर भन्नु पर्दैन क्या, यो क्यामेरा हो। सतर्क भनेको स्कुलमा सतर्क भएर भन्नुपर्छ। रियान्सु भट्टराई हो
अनि म चाहिँ वरदान भट्टराई।
मेरो जेठो ससुराली। ए, मलाई यो चाहिँ क्युट लाग्छ, सोझो छ क्या यो। यो छुच्चाले यो यसलाई सोझोलाई यो छुच्चाले तल आइसक्यो यार, चस्मा लाउने नै बनाइदिइसक्यो। ओइ हेर त, चकचक मस्ती छ है त। टिकटक बनाउने भनेर यसलाई मैले अघिदेखिको मुर्गा बनाएर राखिरहेको थिएँ, टोपी लगाएको छ घरि यता। भाइ त कसरी, खै तेरो पोजै भएन, कसरी पोज गर्छस् त अनि? खै त्यो त एक्सन भएन।
वरदान, राम्रो पोज गरिदेऊ।
डाइरेक्टर प्रोड्युसर यो घरको।
यतिकै हामी देखेको त हो तिमीलाई त नानी।
खै नानी है त।
उता जानु भनेको।
घरमा जेठी हुँदाहुँदै कान्छी ल्याइन्छ नि, अनि त्यो कान्छीको रजगज हुन्छ, जेठी चाहिँ एउटा कुनामा थन्किन्छ नि, त्यस्तै जिन्दगी छ मेरो यो कान्छो, यो जेठो सालोको। ऊ त्यो कान्छो सालो जन्मियो है, अहिले त्यसलाई मात्र सबैले पुलपुल्याएर टाउकोमा टेकाएको छ सबैले भएको जति। बिचरा यसो मेरो छुनमुन मेरो सुरको जेठो सालो। यता हेर त भाइ, यता न। ए लजाउँछ पनि फेरि क्या, अहिले नै पालो तालो चस्मा लाउने भइसक्यो। आउँदैछ त्यसलाई जेलस भएको के, रिस उठेको त्यसलाई। ले तति बसिराख त, तति बसिराख, ती बसिराख, ती। आज चाहिँ यस्तो दिनचर्यामा भिडियो सकिने भयो ससुरालीमा। हेलो भाइ,
हेलो।
भाइको नाम के अरे?
वरदान भट्टराई।
ल वरदान भट्टराई। बुवाको नाम?
गोविन्द भट्टराई।
मम्मीको नाम?
रमा कार्की।
अनि बुवाको नाम गोविन्द भट्टराई भनेपछि मम्मीको नाम? ए तर मम्मीको त ठिकै हो नि त। सरी यार भाइसँग यार, फेरि ओके सुझै भन्छु ल भाइ, बोल्न पऱ्यो नि त त्यहाँ पनि, अनि बोल्न पऱ्यो।
यसमा सुन्नु न।
ल तेरो नाम के भाइ?
रियान्सु भट्टराई हो।
रियान्सु भट्टराई हो। बाबाको नाम के हो?
विमल भट्टराई।
मम्मीको नाम?
रमा कार्की।
बुवाको नाम?
गोविन्द बहादुर भट्टराई।
आमाको नाम?
गोमा भट्टराई।
फुपूको नाम?
अन्जु फुपू।
अन्जु फुपू छ। अनि फुपाजुको नाम? फुपाजु भनेको म के अहिले इन्टरभ्यू लिइरहेको म। भिनाजुको नाम? भिनाजुको नाम त थाहा रहन्छ। यस्तो छ ससुरालीहरू अब हो, अहिलेसम्म नाम थाहा छैन, अब कसरी चाहिँ हेर्ले मलाई। विनोद खड्का, यस त्यो भनेको मै हो होइन।
विनोद खड्का।
भाइ कति क्लासमा पढ्छ?
अब 5जना।
अब पाँचमा? बा ठुलो वर्ष भइसक्यो यार, कति वर्ष पुग्यो?
10।
10 वर्ष पुगिसक्यो? आमामामामामा, ल या 10, ल 10मा 5मा पुग्ने, 10 वर्षको मान्छे 5मा, ठिकै छ त। कुन बोर्डिङ पढ्छ बाबु?
छेरा स्कुल।
हो। काकाको नाम के हो?
बिसन काकु, ए बिसन भट्टराई।
यस। काका के गर्नुहुन्छ?
डाक्टर।
डाक्टर हुनुहुन्छ। कहाँ हुनुहुन्छ?
अमेरिका।
अमेरिका हुनुहुन्छ?
युएसए।
डाक्टर साहब पनि हो। ल काकालाई के भन्नु छ? काकाले हेर्नुभयो भने यहाँ हेर न, यहाँ काका त यहाँ हेरिराखेको हो नि त काका।
काकु, I love you.
अरे बा, काकुलाई केही अफर त छैन नि? अफर भनेको केही छैन? छैन, ल ठिक छ होइन। भाइले यो इन्टरभ्यूमा दामी तरिकाले इन्टरभ्यू पास भयो, भाइलाई म 5 रुपियाँ दिन्छु अहिले।
What is your name?
My name is Vardaan Bhattarai.
You see.
How many years old are you?
5.
Look here. ल, अनि which class do you study in?
Nursery.
What is your mother name?
Rama Karki.
And what is your father's name?
Bimal sir. In Ultu.
What is your grandmother's name?
What?
What is your grandmother's name?
Bua.
What is your grandmother's name?
Anna.
Which school do you study in?
Oxford Gandhi School.
फुपूको नाम सोध न नानी।
What is your fupu's name?
You see.
You don't know? You don't know? Say I don't know.
I don't know.
अनि what is your भिनाजु's name?
I don't know.
You don't know?
Yeah.
What is your big brother's name?
Renju Dada.
What is your didi's name?
भाइ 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 यता है, अब भाइसँग म एउटा सोध्छु ल नेपालीमा, मलाई इङ्ग्लिस आउँदैन नि त है।
र हजुर। मलाई इङ्ग्लिस आउँछ।
ल ठिक छ, मलाई आउँदैन नि त, म सोध्छु ल नाम। ल भाइको नाम के हो?
ओके। My name
अँ नेपालीमा भन्नु पर्यो के,
नै
भन्नुपर्छ क्या भाइ, अहिले चाहिँ भन न।
इङ्ग्लिसमा भन्छु म त।
होइन इङ्ग्लिसमा अघि भनिसक्यो कि, अब नेपालीमा भन्नु पर्यो के, काकुलाई पठाउने हो नि त,
प्लिज नेपालीमा भनिदेऊ न।
नै।
त्यस्तो हुँदैन नाइ भन्नलाई त।
ल ल ल।
ल तिम्रो नाम के हो बाबु?
मेरो नाम
हजुर यता हेर।
चाहिँ बदन भट्टराई।
ए अनि तिम्रो बाबाको नाम के हो?
विमल सर।
विमल सर भन्न हुँदैन नि त, विमल भट्टराई हो,
होइन।
विमल सर हो। ओके, तिम्रो मम्मीको नाम?
रमा कार्की।
रमा कार्की भन्न मिल्छ, अनि विमल सर भन्न, विमल भट्टराई भन्ने नि त अनि।
होइन।
ल ठिक छ, ल विमल सर रमा कार्की होइन। अनि तिम्रो बुवाको नाम के हो?
हजुर।
हँ
बुवा।
त्यसरी हुँदैन, गोविन्द बहादुर भट्टराई हो।
गोविन्द।
हजुरबाको नाम लिन हुँदैन। ला मैले पनि बुवाको नाम लिएँ। ल के सरी है त। आमाको नाम भन्न हुन्छ? ल भन न त, आमाको नाम के हो? अड्कियो। अनि काकुको नाम थाहा छैन? काकु कहाँ हुनुहुन्छ?
हाउसमा।
हँ
हाउसमा।
अमेरिकामा हुनुहुन्छ?
हाउस।
हाउसमा हुनुहुन्छ? अनि काकु के गर्नुहुन्छ?
के हुन्छ?
खेल्नु हुँदैन। काकुको नाम डाक्टर बिसन भट्टराई हो।
अनि मेरो बुवाको नाम?
बुवाको नाम त अघि मैले सोधेँ। म को हो भन् त? तँलाई सोधेको मैले, म को हो? यसो होइन, भिनाजु हो। कहाँ विनोद खड्का? विनोद खड्का त विनोद खड्का भए यता आइज अगाडि।
हुन्छ।
हेर यहाँ सुन, यहाँ अहिले मम्मीले बुवाले होइन मलाई यति मायाले म भनिसकेँ।
मेरो फुपाजु हो। यसो भन, मेरो फुपाजु हो तर म भिनाजु भन्छु भन।
यहाँ यो भिडियो बनेपछि यो 20 वर्ष 25 वर्ष पनि रहन्छ। बुवाले मम्मीले मलाई कति मायाले, मम्मीलाई सोध, मम्मीले मलाई कति मिठो यहाँ कति मिठो खानेकुरा खुवाउनु भएको छ। पछि बुवा मम्मी नहुँदाखेरि पनि तैँले मलाई यहाँ आएपछि यसरी खुवाउनुपर्छ, यसरी मिठो भिनाजु भन्नुपर्छ, त्यो ढोका लिन जानुपर्छ। मेरो त ससुराली घर हो यो, थाहा छ कि छैन? कहाँ यसो भन्नु बुझिस् कुरा?
बुझे भिनाजु भन्नुपर्छ नि।
बुझेँ भिनाजु।
हो मान्छे त इमान्दार छ, जे होस् मलाई सम्मानसहित राख्छ होला, होइन?
तिमीलाई ठिक्क भयो।
मम्मी पनि दङदास हुनुहुन्छ, ज्वाइँलाई मेजबान खुवाएको नि।
हिजोको अचार छ।
मेरो नै अलिअलि खुवाइछ, चर्को साग चर्को तरकारी।
यो खाने नि यस्तो त हो नि। ल यहाँ हेर्नु त, यहाँभन्दा कस्तो खाना चाहियो होला?
है।
यस्तो छ, यहाँ दही छ, दाल साग राखेको, यो अचार कति मिठो, च्याख्ला पनि अघि भनेको थिएँ मैले, च्याख्ला पनि बनाएर दिनुभयो है। है अहिलेको इङ्ग्लिस भन्दै त मोबाइलमा भन्दैन।
Bye.
Guys तँ भन्न त।
Guys, this is my whole family, but Bua is missing.
I am here.
Sit here in my video.
Okay, okay, I sit here.
खाना हालिदेऊ।
Hello guys,
यो महान ब्लगर हुन्छ भविष्यमा गएर, हामी हेर्न पाउँछ पाउँदैन, दादीसँग सेतै बुले हुन्छ होला।
I'm gonna finish my brother without playing those.
यो खैरे नेपालको खैरे पऱ्यो, सुक्को इङ्ग्लिस भयो भन्दा बाहेक बोल्दैन।
Oh, I could
खाएको गफ गरेको हिँडेको भिडियोहरू हालियो, खासै इम्पोर्टेन्ट भिडियो चाहिँ हालिएको छैन। तपाईँहरूले कति मन पराएर हेर्न खोज्नुहुन्छ होला। अब खासै एउटा कथा निकालिएको छैन, एउटा शीर्षकमा गइएको छैन। मेरो युट्युबमा चाहिँ अहिले यस्तै यस्तै भिडियोहरू हालिराखेको छु। आगामी दिनहरूमा कोसिस गर्छु केही राम्रा भिडियोहरू हाल्ने है। केही गल्ती भएमा माफ पाऊँ है त। हेरिदिनु भयो धन्यवाद, धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि भिडियो हेरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ है। बाई यो एपिसोडबाट।